मेयर हर्क साम्पाङको थोत्रे गाग्री आन्दोलनलाई एउटा पहिचानवादी युवा नेताले कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई यो आन्दोलन चाहिँ सिम्बोलिक आन्दोलन मान्छु। जो मेयरले चाहिँ काठमाडौँको सिंहदरबारसम्म धरानको एउटा थोत्रे गाग्री चाहिँ उपहारको रूपमा चाहिँ सिंहदरबारलाई चाहिँ उहाँले हस्तान्तरण गर्नुभएको छ होइन।
हजुर।
मलाई एकदम खुसी लाग्छ। त्यसले पनि अब जति पनि चर्चा थियो धरानको, त्यो थोत्रे गाग्रीले फेरि पनि विश्व हल्लाइराखेको छ अहिले।
है।
जो मेयर साहबले राम्रो गरेको कामहरूलाई खण्डन गर्न परिपाटी चाहिँ केही दलका, सबै दलका भन्दिनँ, केही दलको उहाँहरूलाई चाहिँ अर्को चुनावमा हराउनको लागि उहाँहरूलाई चाहिँ जनता समक्ष चाहिँ नराम्रो देखाउनको लागि उहाँहरूले गरेको कार्य हो भन्ने लाग्छ मलाई चाहिँ। यो चाहिँ मिसन 84 हो उहाँहरूको। त्यो 84मा फेरि पनि हर्क साम्पाङ मेयर उठ्यो भने जित्छ भन्ने उहाँले लागिरहेछ, डर पैदा भइराखेको छ।
ए डर
त्यसले गर्दा जनताको समक्ष त उहाँले गिराउनु पर्यो नि त। त्यो कारणले उहाँको राम्रो कामलाई पनि नराम्रो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो खालको केही पार्टीहरूले, केही दलका नेताहरूले चाहिँ त्यो काम गरिरहेछ। जो निवेदक चाहिँ कस्तो हो भन्ने मलाई लाग्यो हो क्या।
मतलब
अब निवेदन परिसकेपछि उहाँहरूले छानबिन गर्ने कुराहरू चाहिँ एउटा रहन्छ नै, स्वाभाविकै हो।
पत्र पठाउनु स्वाभाविक हो।
तर जसले निवेदन दियो नि, त्यो निवेदन दिने मान्छेको कस्तो व्यक्ति हो के? हाम्रै ओली सरकार, यो अहिलेकै ओली सरकारले को मन्त्रीमण्डलले त्यहाँ मुकुमलुङमा केवल कार बनाउने लाइसेन्स दियो। त्यो खारेजीको लागि हामी निरन्तर रूपमा 75 सालदेखि नै आन्दोलित छौँ र अहिलेसम्म त्यहाँ हामीले शिलान्यास पनि अब रोक्ने काम गरेका थियौँ। तर 3-4 दिन अगाडि चाहिँ त्यहाँ सशस्त्र पुलिस राखेर लगभग 150-200 जनाको सङ्ख्यामा राखेर त्यो सशस्त्रको बलको उसमा चाहिँ उहाँहरूले चाहिँ त्यो डोजर चलाउने काम गरिराख्नु भएको छ अहिले। हामी पनि त्यहाँ मुकुमलुङमा अहिले युवा शक्ति केन्द्रित गर्दैछौँ। अब त्यसमा चाहिँ विशेष गरेर त अब त्यही 4-5 जनाको हामीले नाम लिस्ट हामीले बनाएका छौँ। विशेष गरेर चाहिँ अब त्यो चन्द्र ढकाल त भइ नै हाल्यो होइन, अब सरकारले लाइसेन्स दिने, अब सरकारले दिइसकेपछि उसले बनाउने कुरा भइहाल्यो। अनि अर्को योगेश भट्टराई होइन, अनि त्यहाँका मेयर के अरे अमिर मादेन, अनि डम्मज तुम्बाङफे दाई लगायत त्यहाँ चाहिँ एकदम जबरजस्त रूपमा र अब त्यहाँ ठेक्का पठाएको को लोभमा चाहिँ ठेकदार इन्द्र केरेम भन्ने चाहिँ बहुत उहाँहरू चाहिँ हाम्रो विरुद्धमा खनेर उहाँहरू लागिराख्नु भएको छ।
सांसद।
चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी हो त, ऊ चाहिँ अनि चाहिँ काठमाडौँको मान्छे ल्याएर चाहिँ ऊ चाहिँ भगवान अरे उसको, अनि अरू चाहिँ ताप्लेजुङवासी बाहेक अरू आउन नदिने, अनि त्यो चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी।
ओ my God है। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा मसँग हुनुहुन्छ यतिखेर पहिचानवादी युवा नेता, तर ठ्याक्कै पहिचानको कुरा गर्दा आँखाको पहिचान छ यहाँ र डाक्टर सन्दुक रोहितको आँखाको नानीमा हाम्रो शङ्करजीले बनाउनु भएको ढुङ्गे कला पार्क हुन्छ। जेन्टलजी, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिकै छु म।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ विशेष हामी चाहिँ यो पहिचानवादीहरूलाई एक ठाउँमा उभ्याउने भनेर त्यो अभियानमा छौँ।
हजुर,
अहिले भर्खरै तपाईँहरूलाई थाहा छ, पहिचानवादी मोर्चा लगभग 8-10वटा घटकले बनेको थियो। त्योसँगै अहिले नेपाल जनमुक्ति पार्टी र प्रदेश नम्बर 1 पहिचान अभियान समिति जो हाम्रो डकेन्द्र सिंह थेगिम दाईको टिम र नागरिक उन्मुक्ति प्रदेश नम्बर 1 ज्ञानबहादुर गुरुङ दाईको टिम लगायतलाई हामी एकताबद्ध गरेर अहिले संयुक्त पहिचानवादी मोर्चा बनाएका छौँ। र त्यो कार्यदलमा म रहेको हिसाबले अरू मेचीदेखि महाकालीसम्मका पहिचानवादीहरूलाई फेरि पनि एउटै ठाउँमा भ्याउनको लागि त्यो अभियानमा म अलिक व्यस्त छु भने अर्को चाहिँ यो कोशी खारेजी आन्दोलन र मुकुमलुङ आन्दोलनमा अहिले म व्यस्त छु।
आज ठ्याक्कै डाक्टर सन्दुक रोहितको आँखाको नानीमा त यो आकृति कुटिएको छेउमा उभिनु बसिरहनु भएको छ।
हजुर हजुर
ढुङ्गे कला पार्क आइपुग्नु धरान 4मा।
हजुर हजुर।
आज कस्तो लाग्यो यो ढुङ्गे कला पार्क?
यहाँ चाहिँ म पहिलोचोटि हो। विशेष यो आज हाम्रो मिडिया ग्रुपले जो यहाँ के अरे शिलान्यास गर्नुभयो आफ्नो अफिसको लागि, त्यहाँ मलाई निमन्त्रणा गर्नुभएको थियो विशेष अतिथिको रूपमा। यहाँ आउने क्रममा चाहिँ यो ढुङ्गे जो यहाँ पार्क बनाउनु भएको छ, यो खुसी लाग्यो। यहाँ चाहिँ एक किसिमको यो भित्र बनिसकेपछि चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले भनेअनुसार चाहिँ एउटा स्वर्ग जस्तै बन्ने रहेछ।
है।
जहाँ त्यहाँ चाहिँ पस्ने गेटमै हाम्रो के अरे अब सन्दुक रोहित जो चाहिँ म आदर्श मान्छु उहाँलाई, जसलाई चाहिँ एउटा होइन विश्वहरूलाई हेर्ने होइन जो मोतीबिन्दु बिरामीहरूलाई चाहिँ उहाँले देखाउने काम गर्नुभयो, संसारले देखाउने होइन व्यक्तिले उपचार गर्नुभयो।
त्यो राख्ने भन्ने कुरा आयो। त्यस पछाडि देशले जस उज्यालो बनाउने होइन, कुलमान घिसिङको चाहिँ त्यहाँ होइन मूर्ति राख्ने, सँगै होइन के अरे अहिले महावीर पुनको पनि त्यहाँ राख्दै, अनि तपाईँले अघि भन्नुभयो यहाँ सिलाम चाकमादेखि लिएर हाम्रो जो कोशी खार्जी आन्दोलनमा राष्ट्रिय शहीद हुनुभयो लाझ्याङजीको मूर्तिदेखि लिएर जो कन्सेप्ट आयो गोर्खादेखि लिएर हरेक तपाईँहरूले एउटा सपना बुन्नु भएको छ।
आयो गोर्खा।
यो चाहिँ मलाई एकदम खुसी लाग्यो। यसमा चाहिँ यो कसरी तपाईँले काम गर्नु भएको छ, यसलाई चाहिँ म देश विदेशमा रहेका साथीभाइहरूले पनि यो जो तपाईँहरू व्यवस्थापक हुनुहुन्छ, म सहयोग गर्नको लागि पनि म अपिल गर्न चाहन्छु यसमा चाहिँ।
जेन्टलजी, अब हामी धरानमा छौँ होइन, धरानबाट अहिले हेर्नु पर्दाखेरि धरान यसरी अगाडि बढिरहेको छ, जुन चाहिँ श्रम अभियान र श्रमदानबाट धरान एक प्रकारले विश्वभरि परिचित छ होइन, तपाईँहरू पनि जोडिरहनु भएको छ।
हजुर
र यो क्रममा चाहिँ धरानको पछिल्लो अवस्थाको बारेमा कुरा गर्नु मन पर्यो कि तपाईँसँग है।
हजुर।
अब एउटा राजनीतिक पृष्ठभूमिमा हुनुहुन्छ तपाईँ। मेयर हर्क साम्पाङको थोत्रे गाग्री आन्दोलनलाई एउटा पहिचानवादी युवा नेताले कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई यो आन्दोलन चाहिँ सिम्बोलिक आन्दोलन मान्छु। जो मेयरले चाहिँ काठमाडौँको सिंहदरबारसम्म धरानको एउटा थोत्रे गाग्री चाहिँ उपहारको रूपमा चाहिँ सिंहदरबारलाई चाहिँ उहाँले हस्तान्तरण गर्नुभएको छ होइन।
हजुर
मलाई एकदम खुसी लाग्छ। त्यसले पनि अब जति पनि चर्चा थियो धरानको, त्यो थोत्रे गाग्रीले फेरि पनि विश्व हल्लाइराखेको छ अहिले।
है,
त्यो एउटा शान्तिपूर्ण आन्दोलनको एउटा साङ्केतिक आन्दोलन हो। उहाँले यो जो गर्नुभयो खानेपानी को लागि, अब यतिसम्म सरकारहरू अदल बदल भए अनि कति खाने मन्त्री भए, कति के अरे प्रधानमन्त्री फेरि, तर धरानलाई चाहिँ बजेट छुट्याएन होइन, छुट्याएन।
अहिले छुट्याएन
त्यसले गर्दाखेरि धरान नै जनता के धरान के अरे यो नेपालका जनता होइनन् त, यो देशका जनता होइनन् त, धरान यो देशको एउटा टुक्रा होइन त होइन, नेपालकै एउटा पर्यटकीय स्थल। नेपाल काठमाडौँ पोखरा पछाडि नेपालमा धरानको नाम चर्चा चल्छ होइन पूर्वमा। यस्तो ठाउँमा चाहिँ खानेपानीको अभाव छ यो बेला। अब सरकारले चाहिँ अब यो एकदम त्यो बजेट चाहिँ हाल्नु पर्थ्यो, जो हालेन त्यसमा चाहिँ मेयर साहबले त्यो आन्दोलन चलाउनु भएको छ, त्यसमा उहाँहरूलाई हाम्रो सपोर्ट छ उहाँलाई।
है। तर यही आन्दोलनलाई धरानकै केही भन्दा पनि धेरै धरानका राजनीतिक दलहरूले सकारात्मक लिएनन्, यसलाई नौटङ्कीको संज्ञा दिए। तपाईँ के भन्नुहुन्छ
अब यो नेपालको राजनीति कस्तो छ भन्दाखेरि एउटालाई गिराएर आफू आउने जो परिपाटीमा चलिरहेको छ अहिलेसम्म। तर मलाई लाग्छ कि अबको राजनीति फरक दृष्टिकोणले हेर्नुपर्छ। त्यो हिजोको जस्तो शास्त्रीय शैलीले बुझेर हुँदैन कि अबको राजनीति भनेको त जसले विकास गर्छ, जसले राम्रो गर्छ, गर्नेले गर्यो भनेर चाहिँ हौसला प्रदान गर्ने हो। तर राम्रोलाई पनि खुट्टा तान्नको लागि नराम्रो बनाइदिने अनि अर्को चुनावमा चाहिँ हराउनको लागि चाहिँ एउटा जनताको अगाडि चाहिँ जनताहरूको मनोबलमा चाहिँ खराब देखाउने जो परिपाटी छ अहिले, जो मेयर साहबले राम्रो गरेको कामहरूलाई खण्डन गर्न परिपाटी चाहिँ केही दलका, सबै दलका भन्दिनँ, केही दलको उहाँहरूलाई चाहिँ अर्को चुनावमा हराउनको लागि उहाँहरूलाई चाहिँ जनता समक्ष चाहिँ नराम्रो देखाउनको लागि उहाँहरूले गरेको कार्य हो भन्ने लाग्छ मलाई चाहिँ, गतिविधि चाहिँ त्यो।
है? तर किन चाहिँ यो आन्दोलनमा चाहिँ धरानका राजनीतिक दल, धरानी जनताले पनि मेयरको गाग्री आन्दोलन, थोत्रो गाग्री आन्दोलन त साथ सहयोग गर्नुपर्ने हो नि होइन?
हजुर,
तर किन उहाँले त्यसो गर्नुहुन्न? यसलाई खालि अर्को तरिकाले चाहिँ मात्रै विश्लेषण गर्नुहुन्छ, किन आलोचना गर्नुहुन्छ, विरोधै मात्रै गर्नुहुन्छ धरानमा राजनीतिक दलहरूले?
मैले अघि भने नि, त्यो चाहिँ अघि मैले भने यो चाहिँ मिसन 84 हो उहाँहरूको। त्यो 84मा फेरि पनि हर्क साम्पाङ मेयर उठ्यो भने जित्छ भन्ने उहाँले लागिरहेछ, डर पैदा भइराखेको छ।
ए डर
त्यसले गर्दा जनताको समक्ष त उहाँले गिराउनु पर्यो नि त। त्यो कारणले उहाँको राम्रो कामलाई पनि नराम्रो भनेर चाहिँ उहाँले चाहिँ त्यो खालको केही पार्टीहरूले, केही दलका नेताहरूले चाहिँ त्यो काम गरिरहेछ मेरो विश्लेषणमा चाहिँ है।
है। भनेपछि मिसन 84 हो दलहरूको।
यो एकदम एकदम क्लियर।
यसो गर्दैमा चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ पराजित गर्छु भन्ने सोच हो र उहाँहरूको?
होइन, त्यो त एउटा राजनीतिक दलमा उभिसकेपछि, नेतृत्व गरिसकेपछि उहाँहरूको पनि चाहना हुन्छ मेयर बन्ने होइन, यहाँको प्रदेश सभा सदस्य बन्ने होइन, उनीहरूको चाहना होला, सङ्घमा जित्ने चाहना हुन्छ होइन।
हजुर
सबैको एउटा राजनीति त एउटा सत्ता निर्माण गर्ने र त्यो सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्छु भनेर नै गर्ने हो नि त। त्यसले गर्दाखेरि उहाँहरूको भिजन त त्यो नै एकदम क्लियर देखिन्छ।
है। तर के यसो गर्दैमा मेयर हर्क साम्पाङको अभियानलाई असर पुग्छ?
होइन, अब त्यो राम्रो कामलाई त जनताले होइन अब उहाँले सपोर्ट पनि गरिराख्नु भएको छ। अब जनता पनि त थाक्छन् छ नि त, सबै जनता बुझ्ने हुँदैन, कति बुझेर पनि बुझ पचाएका हुन्छन्। राम्रो कामले के अरे हामीले चाहिँ सपोर्ट गर्नै पर्छ, मेरो मान्यता त्यही नै हो होइन। हर्क साम्पाङ मेयर साहबको चाहिँ राम्रो कामले मैले सपोर्ट गर्दै आएको छु, तर नराम्रो कामले गल्ती हो भनेर हामीले सुझाव पनि दिने हो होइन।
हजुर।
र उहाँले मैले भन्दै आएको छु पहिला उहाँसँग भेटमा पनि उहाँको धेरै राम्रो छ। हुन त उहाँले फेसबुकबाटै क्रान्ति गरेर होइन के अरे हर्क साम्पाङ रेभोल्युसनबाटै उहाँ चर्चित भएर मेयर बनेर आउनुभयो। कतिपय कुराहरू चाहिँ उहाँले जो गाली गलौजका कुराहरू छ त्यो चाहिँ अलिक कम गरे हुन्थ्यो भन्ने खालको एक किसिमको देश विदेशबाट हामीलाई पनि सुझाव चाहिँ आएको छ होइन। त्यो चाहिँ एउटा उहाँले सुझाव दिने कुराहरू रह्यो। र जुन रूपमा उहाँले श्रमको लागि काम गरिराख्नु भएको छ, खानेपानीको लागि चाहिँ रात दिन लागेर चाहिँ होइन पाइप तानिराख्नु भएको छ, अनि धरानमा चाहिँ बजेट खानेपानीको लागि हाल भनेर चाहिँ सरकारसँग चाहिँ उहाँले चाहिँ आवाज बुलन्द गरिराख्नु भएको छ। यो कुराहरूमा त उहाँले सपोर्ट गर्नै पर्छ नि त।
तर यो एउटा खानेपानी समस्या समाधान म गर्छु भनेर चाहिँ चुनाव जित्यो अनि फेरि सरकार गुहार्यो भनेर पनि एउटा मैले कतै सामाजिक सञ्जालमा देखिरहेको थिएँ
होइन, त्यो सरकार त गुहार्नै पर्यो नि। अब सबै बजेट सरकारसँग हुन्छ, स्थानीय सरकारसँग त्यो बजेट हुँदैन नि त।
कि स्थानीय सरकारले मात्रै हुन्छ र
जस्तै अहिले यहाँ लगभग लगभग अनुमानित 5 अर्ब 70 करोडको निकालेको छ धराने जनतालाई चाहिँ खान पुग्ने योजनाको लागि चाहिँ सप्तकोशीको पानी ल्याउनु पर्छ।
पानी
त्यसको लागि चाहिँ 5 अर्ब त सानो कुरा होइन नि त होइन, चाहन्छ झन्डै 6 अर्ब। त्यो बजेट त धरान नगरले मात्र त परिपूर्ति गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो चाहिँ सङ्घीय सरकारले नै हाल्नुपर्ने हुन्छ त्यो बजेट चाहिँ। त्यसले गर्दाखेरि सङ्घीय सरकारले चाहिँ यहाँ बजेट हाल्नुपर्ने हुन्छ। त्यो नहालेको कारणले उहाँको योजना चाहिँ फेल भइराखेको छु म। किन खानेपानी हो, सङ्घीय सरकारले बजेट नहालेको कारणले त्यो अहिले त्यो उहाँको योजनाहरू चाहिँ अब परिपूर्ति हुन सकेका छैन।
सङ्घीय सरकारको। यदि अब मेयर हर्क साम्पाङकै कार्यकालमा त सङ्घीय सरकारले बजेट हालेर खानेपानी आयो भने त राजनीतिक दलहरूको मुद्दा पनि सकियो, त्यो पनि हो कि क्या?
होइन, अब मुद्दा भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि खानेपानी मात्र मुद्दा होइन, मुख्य अहिले मेयर हर्क साम्पाङले उठाएको त खानेपानीकै मुद्दा हो।
खानेपानीको मुद्दा नै हो नि त मुख्य त, तर दलहरूले उठाउनु त त्यही हो नि त
दलहरूले पनि अब खानेपानीसँगै अरू पनि गर्नुपर्ने काम त धेरै छ नि त, तर यसलाई नै केन्द्रित गरेर उहाँलाई त्यति साह्रो चाहिँ अब के अरे गाली गलौज गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
है।
किनभने मुद्दा थुप्रै छ नि त, अरू विकास पर्यटकीय स्थलका कुराहरू, अरू कामहरू, शिक्षाका, स्वास्थ्यका धेरै कामहरू छ नि त, खाली छ नि त, मुद्दा उठाउने इस्यु कति छ यहाँ। त्यसले गर्दाखेरि मेयर साहबको त मुद्दा नै खानेपानी हो क्या, प्रमुख मुद्दा नै। त्यो भएको हुनाले उहाँले त्यो काम गर्न खोजिराख्नु भएको छ, तर सङ्घ प्रदेशका सरकारहरूले चाहिँ उहाँले उपयुक्त बजेट चाहिँ हालिरहेको छैन।
अब ठ्याक्कै यही प्रसङ्गमा जोडौँ अर्को जेन्टलजी, धरानमा फेरि चलिरहेको अभियान, श्रम अभियान र कोकाबाट पानी किन ल्यायो भन्ने खालका तरिकाले चाहिँ थुप्रै मुद्दाहरू परे भनेर मेयर साहबले स्ट्याटस लेखिरहनु भएको छ, के हो यो?
हजुर हजुर, यो पनि केही दलका साथीहरूले भित्र रूपमा चाहिँ उहाँलाई गिराउनको लागि होइन, अघि मैले भने राम्रा कामलाई पनि यो चाहिँ अब नियम कानुन विपरीत भयो भन्दै उहाँले चाहिँ अप्ठ्यारो खेलाउने होइन, त्यो किसिमले चाहिँ उहाँले त्यो गतिविधि गरिराखेको हामी देख्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ धरानकै विकासको लागि, धराने जनताकै लागि भइरहेको काममा चाहिँ त्यो खालको अवरोध गर्न हुन्न थियो। त्यो चाहिँ भोलि धराने जनताले बुझ्नुपर्छ भन्ने लाग्छ। अब यो यति के अरे त्यत्रो लामो होइन के अरे ठाउँबाट चाहिँ दूरीबाट चाहिँ खानेपानीहरू अब तानिराखेको अवस्थामा श्रम सांस्कृतिक पार्क बनाउने कुराहरूमा के अरे वन के अरे त्यो के अरे माया धराने होइन फ्याक्ट्री निर्माण गर्ने, उद्योग खोल्ने उहाँले जो योजनाहरू बनाउनु भएको छ त्यसले त्यो त धराने जनताको लागि नै हो नि त। तर त्यो कुराहरूलाई चाहिँ त्यो गरिरहँदा, त्यो काम गरिरहँदाखेरि चाहिँ उहाँहरूले फेरि मुद्दा हाल्नुपर्ने होइन, के अरे वनको नाममा होइन, खोला नालाको नाममा उहाँले त्यो ठाउँमा चाहिँ गर्नुहुन्न थियो भन्ने खालको चाहिँ एउटा दुःख दिने काम जो गरिराख्नु भएको छ त्यो राम्रो होइन।
हजुर
त्यसले चाहिँ धराने जनताको धरानको विकासमा चाहिँ अवरोध पुग्छ। त्यो खालको गतिविधि गर्नु आफैमा नराम्रो हो। त्यसले गर्दाखेरि बरु मेयरसँगै बसेर उहाँहरूले त्यो लाग्छ भने छलफल गरेर समस्याको कुराहरूलाई चाहिँ एउटा टुङ्ग्याउन सकिन्छ, तर जो दुःख दिने काम चाहिँ बन्द गर्नुपर्छ।
है। अब जेन्टलजी,
हजुर
अब यो प्रसङ्गमै कुरा गर्दाखेरि धरान चाहिँ खालि सुरुवातदेखिको कुरा गरौँ, माया धराने साबुन उद्योगमा पनि मुद्दै भयो है, अनि त्यस पछाडि अहिले आएर विभिन्न मुद्दाहरू आइरहेका छन् कि अब सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि जुन खालको अभियान चलिरहेको छ त्यो अभियानमा संसारभरिका मान्छे एकजुट भइरहेको बेला यही विरुद्धमा पनि आलोचना हुन्छ।
हजुर हजुर,
र यो अहिले श्रमदान र यो श्रमदाता अथवा श्रम संस्कृति पार्क बारेमा जुन खालको अख्तियारबाट स्पष्टीकरण सोधेको कुरा छ, यो खास किन यस्तो भइरहेछ कि धरानमा?
अब यो अख्तियारको चाहिँ के हो भन्दाखेरि अब निवेदन परिसकेपछि छानबिन गर्ने उहाँको कर्तव्य हो होइन, अख्तियार अनुसन्धान आयोग भनेको।
अख्तियारको हो
अब तर जो निवेदक चाहिँ कस्तो हो भन्ने मलाई लाग्यो हो क्या।
मतलब
अब निवेदन परिसकेपछि उहाँहरूले छानबिन गर्ने कुराहरू चाहिँ एउटा रहन्छ नै, स्वाभाविकै हो।
पत्र पठाउनु स्वाभाविक हो
तर जसले निवेदन दियो नि, त्यो निवेदन दिने मान्छेको कस्तो व्यक्ति हो के, त्यो व्यक्तिहरू चाहिँ यो धरानको विकास हेर्न नचाहने कुलङ्गर, जो चाहिँ अब श्रम पनि गर्न नसक्ने, श्रममा पनि नजाने, अल्छे होइन, त्यस्ता व्यक्तिहरूले यो काम गरिराख्नु भएको छ क्या।
है।
त्यो आफैमा चाहिँ विडम्बना हो।
भनेपछि मानसिक सन्तुलन गुमाएको मान्छे हो कि क्या हो?
त्यो चाहिँ एक खालले चाहिँ हामीले त्यो रूपमा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामीले भन्दा हुन्छ। किन भन्दाखेरि धरानकै लागि भइराखेको कुरामा चाहिँ हामीले किन विरोध गर्नु हो होइन?
भनेपछि यो एउटा पहिचानवादी नेताको विश्लेषण, धरानमा राम्रो काम भइरहेको विरुद्धमा उजुरी गर्ने निवेदन हाल्ने मान्छे चाहिँ कुलङ्गर, मानसिक सन्तुलन नै गुमाएको मान्छे।
हजुर, त्यो कुलङ्गरै हो, त्यो त पुरै अल्छे हो, श्रम आफै नजाने, सन्तुलन गुमाएको व्यक्ति हो क्या त्यो चाहिँ। त्यो किन अख्तियारले हामीले भनेर, उसले त त्यो काम हो, उसको ड्युटी हो होइन, त्यो छानबिन गर्ने हो होइन भन्ने न हो त्यो त, त्यसले के नै हुन्छ र होइन। र सिङ्गो जनता त होइन राम्रो कामको पक्षमा त लागिरहेछ नि। त्यसले गर्दाखेरि जनताको अगाडि सरकार, सत्ता, न्यायालय के पनि होइन, जनता नै हो। त्यसले गर्दाखेरि त्यो जनताको लागि बनेको सरकार हो नि त, जनताको लागि बनेको न्यायालय हो नि त, जनताको लागि बनेको अख्तियार हो नि त त्यो त। त्यसले गर्दा वास्तविक भ्रष्टाचारीहरूलाई चाहिँ अब कारवाही नगर्ने, वास्तविक भ्रष्टाचारीहरूको विरुद्धमा निवेदन नपर्ने होइन। अब त्यो अख्तियार भनेको त अब भ्रष्टाचार विरुद्धमा चाहिँ बनेको आयोग हो, त्यसको विरुद्धमा चाहिँ निवेदन नदिने, कति भ्रष्टाचार भइरहेछ धरानभित्र पनि अहिले होइन, देश विदेशमा कति भ्रष्टाचार भइरहेको छ, त्यो बारेमा चाहिँ बोल्दै नबोल्ने, त्यो बारेमा निवेदन दिँदै नदिने होइन। तर यहाँ चाहिँ राम्रो काम भइराखेको उसमा चाहिँ त्यो रोक्नको लागि चाहिँ त्यो काम गर्ने त्यो चाहिँ राम्रो होइन।
खासमा यो के अरे श्रमदान अभियान र दाताहरूले दिएको सहयोगलाई लिएर अख्तियारमै उजुरी हाल्नुपर्छ र?
होइन, त्यो के अरे दान भन्नेको कुरा त आफू खुसी दिएको हो नि त, त्यसले कसरी हामी भ्रष्टाचार मान्न सक्छौँ? त्यो त आफू खुसीले दिएको हो नि त। मलाई खुसी लाग्यो तपाईँले यो काम गरिराख्नु भएको छ अहिले होइन, यो के अरे हाम्रो ढुङ्गे कला पार्क, यो ढुङ्गे कला पार्कलाई चाहिँ अब यहाँ जो तपाईँले यत्रो लगभग मलाई लाग्छ यो सबै तपाईँले संरचना सकाउँदा करोडौँ खर्च लाग्छ, यो त सबै सरकारले बजेट त हालिदिँदैन।
ढुङ्गे कला पार्क छैन
यो निर्माण गर्नको लागि कसैले म दान गर्छु भन्यो भने त्यो तपाईँले नलिने त, त्यो त तपाईँले जबरजस्त गरेको होइन नि त, आफ्नो खुसीले दिएको हो नि त। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा कहीँ अख्तियार हाल्ने होइन, त्यो त राम्रो सङ्केत होइन नि त, राम्रो काम होइन त्यो। त्यसले गर्दा भोलि तपाईँलाई पनि आउँछ यहाँ बजेट, तपाईँले देश विदेशमा हार गुहार गर्नुभयो, सहयोग गर्नुहोस् या सहयोग दिन्छौँ भन्ने आयो भने तपाईँले थाप्नुपर्छ नि त, किन यस्तो राम्रो काम गर्दै हुनुहुन्छ। त्यसको विरुद्धमा नि हाल्न बेर छैन क्या।
है है। भनेपछि मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूले यस्तो काम गर्छ
यस्ता व्यक्तिहरू चाहिँ छन्, व्यक्तिहरूलाई गरे आफै पनि गर्दैन, अरूले गर्न दिँदैन क्या।
है।
त्यसले त्यही कारणले हाम्रो देशै पछि परिरहेछ क्या अहिले।
अब जेन्टलजी, अब प्रसङ्ग थोरै अब उकालो लागौँ।
हजुर
अब अर्को कुरा चाहिँ के भने मुकुमलुङ आन्दोलन।
हजुर
यो मुकुमलुङ आन्दोलनको कुरा गर्दाखेरि चाहिँ अहिले फेरि पछिल्लो समय डोजर चल्न थाल्यो।
हजुर।
तपाईँ त्यही सङ्घर्ष समितिमा हुनुहुन्छ, के भइरहेको छ?
त्यहाँ चाहिँ हामी निरन्तर रूपमा 6 वर्ष अगाडिदेखि 2075 सालमा जुन हाम्रै ओली सरकार, यो अहिलेकै ओली सरकारले को मन्त्रीमण्डलले त्यहाँ मुकुमलुङमा केवल कार बनाउने लाइसेन्स दियो। त्यो खारेजीको लागि हामी निरन्तर रूपमा 75 सालदेखि नै आन्दोलित छौँ र अहिलेसम्म त्यहाँ हामीले शिलान्यास पनि अब रोक्ने काम गरेका थियौँ। तर 3-4 दिन अगाडि चाहिँ त्यहाँ सशस्त्र पुलिस राखेर लगभग 150-200 जनाको सङ्ख्यामा राखेर त्यो सशस्त्रको बलको उसमा चाहिँ उहाँहरूले चाहिँ त्यो डोजर चलाउने काम गरिराख्नु भएको छ अहिले। जुन समयमा चाहिँ हाम्रो त्यहाँका जो शक्ति, हाम्रो त्यहाँका युवा दस्ताहरू होइन, संरक्षण गर्नको लागि हामीले बनाएको युवाहरू चाहिँ केही समयको लागि त्यहाँ बाहिर निस्किने क्रममा चाहिँ उहाँहरू घुसेर चाहिँ त्यो काम गरिराख्नु भएको छ। तर त्यसलाई प्रतिकार गर्नको लागि हामी पनि त्यहाँ मुकुमलुङमा अहिले युवा शक्ति केन्द्रित गर्दैछौँ। अब त्यसमा चाहिँ विशेष गरेर त अब त्यही 4-5 जनाको हामीले नाम लिस्ट हामीले बनाएका छौँ। विशेष गरेर चाहिँ अब त्यो चन्द्र ढकाल त भइ नै हाल्यो होइन, अब सरकारले लाइसेन्स दिने, अब सरकारले दिइसकेपछि उसले बनाउने कुरा भइहाल्यो। अनि अर्को योगेश भट्टराई होइन, अनि त्यहाँका मेयर के अरे अमिर मादेन, अनि डम्बरध्वज तुम्बाङफे दाई लगायत त्यहाँ चाहिँ एकदम जबरजस्त रूपमा र त्यहाँ ठेक्का पठाएको लोभमा चाहिँ ठेकदार इन्द्र केरेम भन्ने चाहिँ बहुत उहाँहरू चाहिँ हाम्रो विरुद्धमा खनेर उहाँहरू लागिराख्नु भएको छ।
तुम्बाङबे सांसद।
तर उहाँहरूलाई हाम्रो चुनौती छ। हिजो मात्र तपाईँले एउटा युट्युबमा हेर्नुभयो होला, इन्द्र केरेमले बोलेको एउटा आएको छ मिडियामा, इन्द्र केरेम बोलेको। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि मुकुमलुङमा अर्थात् ताप्लेजुङमा मुकुमलुङ पर्छ, ताप्लेजुङका जनता बाहेक अरू ठाउँको आयो भने चाहिँ हामी लखेट्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। तर म इन्द्र केरेमलाई भन्न चाहन्छु कि एउटा ऊ पनि एउटा लिम्बू समुदायको कलङ्कारै रहेछ क्या। किन भन्दाखेरि चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी हो त, ऊ चाहिँ अनि चाहिँ काठमाडौँको मान्छे ल्याएर चाहिँ ऊ चाहिँ भगवान अरे उसको, अनि अरू चाहिँ ताप्लेजुङवासी बाहेक अरू आउन नदिने, अनि त्यो चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी भयो त?
ओ my God है, चन्द्र ढकाल जस्तो मान्छे ताप्लेजुङको भएको भए केही भन्न सकिन्न।
होइन, उहाँ भए पनि त्यो त व्यक्तिगत उहाँले त लुट्ने काम हुँदैछ नि त त्यहाँ त किन रोक्ने भन्ने कुरा हुन्छ नि त।
हो हो,
पहिला यो इन्द्रजीको कुरा सकौँ, उहाँको मैले चाहिँ त्यहाँ किनभने त्यो एकदम क्या त्यो हामीले आक्रोशित बनाएको छ उसको त्यो कुराले नि। अब उसको भगवान चाहिँ चन्द्र ढकाल अरे, अनि मुकुमलुङ चाहिँ के हो त? मुकुमलुङ भगवान हो कि चन्द्र ढकाल भगवान हो? जो मुकुमलुङ त तपाईँको सृष्टिकालदेखि नै त्यसले विश्वासको केन्द्र, आस्थाको केन्द्र, जो चाहिँ युमा मुन्धुमी आस्था, युमा माङले बास गरेको, युमा माङ खेलेको, युमा माङ अलपिएको ठाउँ हो, जहाँ चाहिँ त्यहाँ शक्ति छ भन्ने छ होइन।
आस्थाको मुन्धुमी आस्था हो।
त्यो पनि देखिन्छ पनि। फेरि 75 सालमा त्यो अवलोकन गर्न, केबल कार बनाउनको लागि अवलोकन गर्ने क्रममा चाहिँ हामीले थाहा छ त, पर्यटन मन्त्री रविन्द्र अधिकारी र के अरे यति समूहका प्रबन्ध निर्देशक आङसिङ शेर्पा लगायतको टिम त्यहाँ हेलिकप्टर दुर्घटना भएर मरेको होइन। र 78 सालमा त्यही यति समूहकै एउटा के अरे लगानीकर्ता पुष्पबहादुर बरुवाल भन्ने चाहिँ अमेरिकामा बिरामी भएर मरेको होइन, त्यहाँ केबल कार बनाउनु पर्छ भन्दाखेरि त्यो पाथिभरा विकास क्षेत्रको प्रमुख भएर पनि आएको थियो होइन ताप्लेजुङमा। र पछिल्लो चरणमा हेर्ने हो भने हाम्रो 5 थरको माननीय आदरणीय दाइ अब के अरे बसन्त नेम्बाङ पनि त्यहाँ ताप्लेजुङमा गएर चाहिँ भित्र रूपमा चाहिँ केबल कार बनाउने डिजाइनमा उहाँ पनि हुनुहुन्थ्यो अरे। उहाँ त्यहीँ बिरामी हुनुभयो के, अहिले पनि अशक्त हुनुहुन्छ होइन। र पछिल्लो चरणमा डम्बर दत्त तुम्बाङबे दाइले पनि पूर्व माननीय पनि हुन्छ होइन, उहाँ एमालेको जिल्ला अध्यक्ष पनि हो अहिले। उहाँले के अरे पुरा 3-4 फिट उफ्रिँदै बोलिराख्नु भएको छ, मुकुमलुङमा केबल कार बनाउनु पर्छ, यो विकासको काम हो भनेर बोल्दै हुनुहुन्थ्यो। अहिले उहाँ पनि बिरामी भएर लडिराख्नु भएको छ, उहाँ बिरामी भएर लडिराख्नु भएको छ।
के हुनुभयो
म उहाँहरूलाई स्वास्थ्य लाभको कामना गर्छु, तर उहाँहरूले माङले दोख लाग्यो, मुकुमलुङ माङको दोख लाग्यो, मुकुमलुङ माङले उहाँले प्रार्थना गर्नुपर्छ, उहाँहरूले माफी माग्नुपर्छ। म तपाईँ मिडिया मार्फत भन्न चाहन्छु। त्यसले गर्दा त्यो शक्तिको केन्द्र हो, विश्वासको केन्द्र हो, त्यहाँ माग छ, मागको विरुद्धमा बोल्नु हुँदैन। म उहाँहरूलाई यहीँ तपाईँको मिडिया मार्फत उहाँलाई सचेत गराउन चाहन्छु। त्यसले गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ केबल कार बनाउनु हुँदैन कुनै हालतमा। 1 2 3 हामीले रोकेर छोड्छौँ त्यहाँ।
है?
हो,
तर मुकुम भनेको लिम्बू भाषामा शक्ति, शक्तिको केन्द्र ढुङ्गा है, ढुङ्गा।
शक्ति, शक्तिको ढुङ्गा होइन, लुङ भनेको ढुङ्गा, त्यसले गर्दा शक्तिको केन्द्रकै रूपमा हामी मान्न सक्छौँ होइन, शक्तिको ढुङ्गा भएको ठाउँ।
तर अब यहाँले 1 2 3 बनाउन दिँदैनौँ भनिरहनु भएको छ, तर यसो अहिलेको यो अवस्था हेर्दा त त्यति धेरै सुरक्षाकर्मी परिचालन, केही मानिस तलमाथि होला, अस्ति पनि खुकुरी हानहान भयो होइन, त्यो अवस्थाहरू सिर्जना होला, फेरि अर्को खालको चाहिँ द्वन्द्व होला नि त।
हजुर हजुर, होइन, द्वन्द्व त भइसकेको छ, यो राज्यले नै, यो सरकारले नै द्वन्द्व चलाएको छ। यो सरकार त्यत्रो ताप्लेजुङ जनताको पक्षमा बोल्नु पर्थ्यो होइन, मुकुमलुङको पक्षमा बोल्नु पर्थ्यो, तर उहाँ चाहिँ एउटा चन्द्र ढकाललाई चाहिँ सुरक्षा दिएर चाहिँ चन्द्र ढकालको लागि मात्र काम गरिराखेको छ क्या। त्यसले गर्दाखेरि यो सरकार पनि कस्तो सरकार हो क्या, यो प्रश्न आइराखेको छ। किन भन्दाखेरि तपाईँको त्यो मुन्धुमी स्थलहरूमा चाहिँ के अरे त्यस्तो भौतिक संरचनाहरू बनाउनु हुँदैन भन्ने मूल्य र मान्यताहरू हुन्छ क्या। एक संविधानले पनि हामीले दिएको छ क्या, धारा हामी 32 मा हेर्दाखेरि त्यहाँको सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने अधिकार समुदायले हुन्छ क्या। संविधानले कानुनी रूपमा हामीले दिएको छ होइन, संवैधानिक रूपमै हामीले के अरे त्यहाँ दिएको छ, तर त्यसको विरुद्धमा चाहिँ राज्य लागिरहेछ। एउटा के अरे अरबपति चन्द्र ढकाललाई चाहिँ, पुँजीपति चन्द्र ढकाललाई चाहिँ ल्याएर चाहिँ उसले त त्यहाँबाट करोडौँ लुटेर जान्छ, तर त्यहाँको जनताले के पाउँछ भने क्या, 317 रोपनी जग्गा 80 वर्षको लागि निःशुल्क दिएको छ चन्द्र ढकाललाई को कम्पनीलाई। अनि त्यहाँ 317 रोपनीमा त्यहाँ के अरे केबल कार बन्ने बित्तिकै अहिले जति पनि त्यो तल्लो फेदीदेखि अर्थात् काफ्ले पार्टीदेखि माथि चाहिँ निकै व्यवसाय छन् क्या, होटल व्यवसाय निकै धेरै छन्।
माथि नै 200वटा रहेछ।
त्यो हुने बित्तिकै सबै सिन्डिकेट लाग्छ क्या चन्द्र ढकालको। चन्द्र ढकालले केबल कार बनाउने बित्तिकै उनीहरू सबै उठीबास हुनुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ तपाईँको 500-700 व्यवसायहरू चाहिँ धरापमा पर्छन्। किन भन्नुहुन्छ भने अब अहिले धरानदेखि ताप्लेजुङ पुग्न अहिले 7-8 घन्टा लाग्छ, तर अब यो तमरकडरो पिच भयो भने 4 घन्टामा पुगिन्छ। 4 घन्टामा त्यहाँ के अरे ताप्लेजुङ पुग्यो, अनि मुकुमलुङ पुग्यो, अनि त्यहाँ केबल कार चढ्दाखेरि 10-15 मिनटमा माथि टुप्पोमा पुगिन्छ। टुप्पोमा पूजाआजा 1-1.5 घन्टा त्यहाँ पूजाआजा गरेर आउँदाखेरि धरान मात्र होइन, विराटनगरका मान्छेहरू पनि, काठमाडौँ मान्छे पनि एकैचोटि माथि पुगेर पनि फर्किन सक्छन्। त्यो भयो भने चाहिँ ताप्लेजुङ सुक्छ के, एक ताप्लेजुङको व्यवसाय पनि सुक्छ, पर्यटन पनि सुक्छ, हाहाकार हुन्छ क्या त्यहाँ।
पर्यटनको एउटा व्यवसायको हिसाबमा
अहिले जुन छ नि, अहिले त कम्तीमा पनि त्यहाँ ताप्लेजुङ गएर बस्छन्, होटलको व्यवसाय चल्छ। त्यहाँदेखि मुकुमलुङ चढेर आउन एक दिन लाग्छ, त्यहाँको होटल व्यवसाय चल्छ। तर त्यो केबल कार भन्यो भने त त्यो सबै धराप हुने भयो नि त। एक अर्को कुरा चाहिँ त्यहाँ पूजा चाहिँ माथि डाँडामा मात्र गरिँदैन क्या, 3 किलोमिटर तलदेखि गरिन्छ। त्यहाँ चाहिँ कान्छी थान भन्ने छ, 3 किलोमिटर तलदेखि पूजाआजा सुरु हुन्छ क्या।
बाटोमा।
अनि डाइरेक्ट केबल कार माथि टुप्पोमा पुग्दा त्यसको यथार्थता थाहा हुँदैन नि त। त्यसले गर्दाखेरि पनि त्यो केबल कार चाहिँ रोकिनुपर्छ भन्ने हो क्या, त्यसको वास्तविकता हराएर जान्छ।
र अर्को कुरा प्राविधिक टोलीले भनेको चाहिँ केबल कार त्यहाँ रह्यो भने चाहिँ चट्याङ लागेर नै त्यो तपाईँको त्यहाँ अहिले बाटोमा पोलमा बत्ती छैन। अनि मैले प्रश्न गरेको थिएँ किन बत्ती नबालिएको होला, यत्रो ठुलो एउटा धाममा राति टर्च बालेर हिँड्नुपर्छ, बत्ती त राख्नै हुन्न, पड्किहाल्छ, त्यो एउटा जोखिम रहेछ,
त्यो जोखिम पनि त्यो एउटा शक्तिको केन्द्र पनि हो, त्यो भएको हुनाले त्यो हुनसक्छ। र अर्को कुरा चाहिँ त्यहाँ 2500-3000 घरधुरी चाहिँ उठ्ने सम्भावना छ त्यहाँ केबल कार बन्यो भने, जो कि त्यसको क्षतिपूर्तिको कुरै छैन। र त्यहाँ चाहिँ 10,000 भन्दा धेरै रुखहरू काटिँदैछ। त्यो रुखहरू काट्यो भने आधी त काटि नै सक्यो, आसपासमा सबै पानी सुकेर हाहाकार भएर त्यहाँको के अरे गाउँ बस्ती नै उठ्ने सम्भावना बढेर जान्छ।
काटी नै सकियो कति त।
त्यसले गर्दाखेरि पनि हामी केबल कार बनाउन दिँदैनौँ भनेर हामी लागिराखेका छौँ होइन। अब जबरजस्त गरिन्छ भने त्यसको पनि विभिन्न आन्दोलनको विभिन्न स्वरूपहरू हुन्छ। हामी त्यो राज्य जसरी लाग्छ होइन त्यो रूपमा हामी नै अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ।
अब यहाँहरूको आन्दोलनको मोडालिटी अथवा यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त? अब राज्यले त चन्द्र ढकाललाई ठुलो सुरक्षा प्रदान गरेको छ, सशस्त्र प्रहरी जनपद प्रहरी नै माथि राखिसकेको अवस्था छ। अहिले त केही त्यहाँ त तपाईँको चाहिँ दर्शनार्थीलाई समेत शङ्का गर्न थालिसकेको अवस्था छ नि त, होइन?
त्यो छ, तर पुलिस भने कसको लागि बनाएको हो त? पुलिस त जनताको सुरक्षाको लागि बनाएको हो नि त होइन। त्यसले गर्दाखेरि जनताकै करले चाहिँ पुलिस पालेर जनताले कुट्नु मिल्छ, जनताले पक्रिनु मिल्छ, सही मुद्दामा चाहिँ आन्दोलन गर्दाखेरि, शान्तिपूर्ण आन्दोलन गर्दाखेरि त्यो गरिरहेछ।
तर गरिरहेको छ त्यस्तै
त्यसले गर्दाखेरि यो पुलिसलाई सही रूपमा प्रयोग गर्नुपर्छ। तर पुलिस हाम्रो दुश्मन होइन। मूल दुश्मन चाहिँ अहिले केबल कार बनाउन खटिएका सत्ताधारी सरकार, पार्टी र त्यहाँको अहिले जो लगानीकर्ताहरू चाहिँ हाम्रो मेन शत्रु हो। त्यसले गर्दाखेरि हामी पुलिससँग लडाइँ गर्दैनौँ। हाम्रो लडाइँ अब यो सरकारसँग हुन्छ, हाम्रो लडाइँ चाहिँ उद्योगपति त्यो चन्द्र ढकालसँग हुन्छ, र हाम्रो लडाइँ त्यो चन्द्र ढकालका भिजलन्तहरू जो चाहिँ एक दुई पैसाको लागि कुदिरहेछन् नि, साथ दिनेहरू जो आफ्नो खुट्टामा आफै बञ्चरो खनिरहेछन्, आफ्नो च्यानको खल्डो आफै खनिरहेछन् नि, तिनीहरूसँग हाम्रो अब हुन्छ वारकी पारको लडाइँ हुन्छ र जनताको अगाडि उहाँले घुँडा टेक्नुपर्छ एक दिन।
साथ दिनेहरू
त्यसले गर्दाखेरि हामी त के अरे ताप्लेजुङवासीले हामीले अब उठाउँदैछौँ र ताप्लेजुङ आसपासका जनताहरू र देश विदेशमा जसले चाहिँ मुकुमलुङले माया गरिराख्नु भएको छ उहाँहरू सबै अब हामी केन्द्रित लागेर हामी केन्द्रित हुँदैछौँ, त्यहाँ हामी शक्ति निर्माण गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो चरणबद्ध आन्दोलन छ, अहिले शान्तिपूर्ण आन्दोलनमा छौँ हामी, अहिले त्यहाँ केन्द्रित हुन्छौँ। हामीले 26 गतेसम्मको एउटा के अरे कार्यक्रम लन्च गरेका छौँ। त्यसमा चाहिँ अब हामीले 4-5 जना 10 जना गर्दै हाम्रो शक्ति केन्द्रित हुँदैछ। 26 गते चाहिँ 4-5 हजार जना चाहिँ त्यहाँ जम्मा भएर चाहिँ हामी त्यहाँ आन्दोलन गर्छौँ र त्यहाँबाट पनि पुलिस हटेन, त्यहाँबाट चन्द्र ढकाल हटेन, त्यहाँबाट पनि चन्द्र ढकालको लाई चाहिँ त्यो जो केबल कार बनाउन लाइसेन्स दिएको छ त्यो खारेज भएन भने हामी अनिश्चितकालीन आम हडतालमा जान्छौँ। त अनिश्चितकालीन आम हडतालबाट नै वार्ता संवादको कुराहरूबाट त्यसलाई चाहिँ एउटा ठोस निष्कर्षमा पुर्याएन भने हामी जसरी सत्ता चल्छ नि त्यही रूपमा हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि त्यो बन्दुक के होइन, मैले त भन्दै आएको छु, बन्दुक दिमागले बन्छ, दिमागले बन्दुक बनाउने, बन्दुकले दिमाग बनाउने होइन। त्यसो भएको हुनाले सरकारसँग मात्र बन्दुक होइन, होइन। सरकारले अब हाम्रो शान्तिपूर्ण आन्दोलनबाट हाम्रो माग गरिरहँदाखेरि उहाँले सुनाइ गरेन भने बन्दुकको बदला बन्दुक बोक्नु पर्यो भने के हुन्छ त?
है।
त्यो बेला चाहिँ यो सत्ता रहन्छ, यो सरकार रहन्छ। र अर्को कुरा चाहिँ मुकुमलुङसँगै हामी बोझेनी आन्दोलन जोड्दैछौँ, खुवालुङ आन्दोलन जोड्दैछौँ, ढोरपाटन आन्दोलन जोड्दैछौँ, जहाँ चाहिँ यहाँका मूल आदिवासी जनजातिहरूको चाहिँ परम्परागत भूमिहरूलाई चाहिँ नष्ट गर्ने कामहरू चाहिँ गरिराखेको छ। त्यसले गर्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ नि त, एमसिसीको टावर चाहिँ राख्नको लागि चाहिँ बोजेनीमा चाहिँ ठुलो गाउँै नष्ट हुँदैछ। अनि त्यहाँको जनताहरूलाई चाहिँ सुरक्षा दिनुपर्ने यो सरकारले, यो सरकार कसको लागि? त्यसले गर्दाखेरि हामीले चाहिँ मेचीदेखि महाकालीसम्मका जुन जुन यो के अरे धार्मिक स्थल हैन, आस्थाको केन्द्रहरू र हाम्रो परम्परागत भूमिमा चाहिँ अतिक्रमण हुँदैछ। लिम्बुवानभित्रका जमिनहरू, किराँत खम्बुवानभित्रका जमिनहरूमाथि हैन, तपाईँको तामसालिङको बोजेनी भयो, नेवाभित्रका केही भूमिमाथि पनि त्यो भइराखेको छ। अनि मगरात तमुवानमाथि जस्तै मगरातको ढोरपाटनमाथि पनि अतिक्रमण भइराखेको छ। यो सबै आन्दोलनलाई हामी जोडेर मेचीदेखि महाकालीसम्मको आन्दोलन पनि हामी उठान गर्छौँ भने मुकुमलुङको लागि त हामी त मरण मार्न तयार भएर लागेको हो। त्यसले गर्दाखेरि त्यो रूपमै पनि अहिले 400-500 जना युवाहरू चाहिँ लागिराख्नु भएको छ। त्यसले गर्दा हामी 1 2 3 त्यहाँ बन्न सक्ने स्थिति छैन र बन्न पनि दिँदैनौँ। त्यो रूपमै हामी अगाडि बढेका छौँ अहिले।
र अन्तिममा जहाँ जाँदै जेन्टलजी, एउटा समसामयिक विषय ढुङ्गे कला पार्कदेखि सुरु भयो, धरानको श्रम अभियान र धरानको विभिन्न गतिविधि हुँदै अन्ततगत हामी मुकुमलुङ पुग्यौँ र अब प्रदेशको नाम कोशीको खारेजी आन्दोलन पनि तपाईँहरू सक्रिय हुनुहुन्छ, त्यो चाहिँ कहाँ पुग्यो?
त्यो चाहिँ अहिले हामी छलफलमै छौँ, यो कोशी खारेजीको आन्दोलनलाई कसरी निष्कर्षमा पुर्याउने भनेर। भर्खरै 12 गते हिजो, यो 12 गते भोलि, आज 11 गते हामी छौँ, भोलि चाहिँ काठमाडौँमा बैठक बसेर कोशी खारेज पछाडि नाम के राख्ने भन्ने सवालमा चाहिँ धेरै प्रश्नहरू उठेको हुनाले के नाम राख्ने त भन्ने सवालमा काठमाडौँमा चाहिँ बैठक बस्ने, पहिचानवादी मात्र होइन, कोशी खारेजीको लागि जति घटक छ सबैको त्यहाँ बसेर चाहिँ एउटा निष्कर्षमा जाने र नाम क्लियर गरेर चाहिँ अब वार्कीपार आन्दोलनमा लाने भन्ने खालको चाहिँ एउटा रणनीति बनाएको थियौँ। तर मुकुमलुङमा त्यो डोजर चलेपछि हामीले त्यो चाहिँ स्थगित गरेका छौँ र अहिले चाहिँ मुकुमलुङलाई हामी पहिला फोकस गर्छौँ, त्यस पछाडि फेरि कोशी आन्दोलनलाई, कोशी विरुद्धको आन्दोलन होइन, पुनर्नामाङ्कनको लागि चाहिँ हामी फेरि अर्को आन्दोलन के अरे लन्च गर्छौँ।
यसरी अगाडि बढ्दै हुन्छ।
हजुर हजुर।
समग्रमा एउटा समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यो जाडोमा डाक्टर सन्दुक रोहितको अगाडि हामी बसेर यो आँखाको नानीमा राखेको यो आकृति अगाडि बस्यौँ। समय दिनुभयो जेन्टलजी, यहाँलाई धेरै धेरै
ल, धन्यवाद सरलाई।